नमस्कार साथीहरू, आज तपाईहरुलाई चाहिँ नेपालमा कसरी रिचार्ज गर्ने भारतदेखि भनेर चाहिँ हामीले तपाईलाई आज सिकाउन गइरहेका छौँ। तपाईले जानुपर्नेछ आफ्नो प्ले स्टोरमा। प्ले स्टोरमा गइसके पश्चात तपाईहरुले सर्च बटनलाई क्लिक गर्नुहोला। सर्च बटनलाई क्लिक गरिसके पश्चात नेपाल ई कार्ड लेख्नुहोला। एप्लिकेसनको नाम PAL Nepal e card लेख्नुहोला। नेपाल ई कार्ड आउनेछ। नेपाल ई कार्ड आएपछि त्यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो सेकेन्डवाला तपाईले यसमा फेरि क्लिक गर्नुहोला र ओपन। मैले चाहिँ पहिले नै डाउनलोड गरिसकेको थिएँ, त्यस कारणले डाइरेक्टली ओपन छ। तपाईहरुले डाउनलोड नगरेको भए इन्स्टल बटनमा क्लिक गर्नुहोला र मैले ओपन गर्नेछु। ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ, फर्स्ट बटनमा चाहिँ तपाईको मोबाइल लेखेको छ, मोबाइल रिचार्ज। सेकेन्डमा डिसोम टिभीको रिचार्ज। त्यसै गरिकन हामी डिसोम टिभी मध्ये कतिको रिचार्ज के केमा गर्न सक्छौँ भन्ने कुरा यहाँ देखाइरहेको छ। डिसोममा डिटिएच अपरेटर, डिसोम र सिम टिभीमा हामीले ई कार्डदेखि नेपाल ई कार्डदेखि रिचार्ज गर्न सक्नेछौँ। यो विशेष गरी भिडियो चाहिँ भारतमा रहनुहुने साथी मित्रको लागि अति नै उपयोगी छ र यहाँदेखिबाट इलेक्ट्रिसिटी बिल पनि तिर्न सकिन्छ, त्यसै गरिकन इन्टरनेट बिल पनि तिर्न सकिन्छ। र अब तपाईहरुलाई फटाफट ढिलो नगरिकन रजिस्ट्रेसनमा लग्नेछौँ। रजिस्ट्रेसनमा के के प्रक्रिया अपनाउनु पर्नेछ भन्ने कुरा अब तपाईहरुलाई हामीले जानकारी गराउनेछौँ। रजिस्ट्रेसनमा गइसकेपछि यहाँ तपाईले दुईवटा पोइन्ट देख्न सक्नुहुन्छ, लगइन र रजिस्ट्रेसन देख्न सक्नुहुन्छ। हामीले पहिले नै यदि आइडी बनाइसकेका छौँ भने लगइन गर्ने र हामीले नयाँ आइडी बनाउँदैछौँ भने रजिस्ट्रेसन गर्ने। रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि तपाईहरुले फर्स्टमा चाहिँ नेम देख्नुहुन्छ। नेममा चाहिँ तपाईले अब यहाँ मिस्टर अर मिसेस अर के हुन्छ तपाईको, अब मिस्टरमा क्लिक गर्नुभयो भने नेममा जाने, नाम टाइपिङ गर्ने हैन। नाम टाइपिङ गरिसकेपछि नेममा टाइपिङ गर्नुहोस्। नेममा रजिस्ट्रेसन गर्ने तपाईहरुलाई प्रक्रिया देखाउँदैछु है। विकास खत्री। त्यस्तै तपाईसँग रहेको मोबाइलमा लिङ्क भएको जिमेल टाइप गर्नुहोला। जिमेल टाइप गरे पश्चात तपाईको जिमेल टाइप गर्ने, यसरी जिमेल फिल गर्नुहोला। जिमेल फिल गरिसकेपछि एड्रेस, तपाईको आफ्नो एड्रेस लेख्नुपर्नेछ। कुन ठाउँ, भारतको कुन ठाउँमा बस्नुहुन्छ त्यो एड्रेस यसमा फिल गर्नुपर्नेछ। अब एड्रेस फिल गर्नुहोला। एड्रेसमा तपाई के लेख्नुहुन्छ, तपाईको ठाउँको म कार्तिक नगरमा बस्छु, कार्तिक नगर बेङ्गलोरमा बस्छु। यसरी बेङ्गलोर फिल गरिसकेपछि मोबाइल नम्बर, जो चाहिँ तपाईसँग भएको मोबाइल नम्बर लिङ्क गर्नुपर्नेछ। र फेरि पासपोर्टमा जानुपर्नेछ। पासपोर्ट चाहिँ तपाईले कस्तो बनाउनु पर्ने हुन्छ भनेपछि पासपोर्टमा जानुहुनेछ तपाईले। पासपोर्टमा चाहिँ एउटा फर्स्टको क्यापिटल लेटर र फेरि स्मल लेटर, त्यसपछि चाहिँ तपाईको स्मल लेटर पश्चात चाहिँ अङ्कहरू 1 2 3 4 5 1 2 3 4 र त्यस पश्चात चाहिँ तपाईको सिग्नलहरू एट the rate, ह्याच, पर्सेन्टेज सिग्नलहरू डाल्न सक्नुहुनेछ, साइनहरू। त्यस पश्चात फेरि कन्फर्म पासवर्डमा त्यही हानेर म्याच गरेर तपाईले चाहिँ यहाँ I am not a रोबोटमा click गर्नुपर्नेछ। यहाँ क्लिक गरिसके पश्चात अनि सेभ कन्टिन्यूमा गर्न बित्तिकै तपाईको आइडी भेरिफाई हुनेछ। आइडी भेरिफाई भइसकेपछि तपाईले फेरि ब्याक जानुपर्नेछ। ब्याक गइसकेपछि लगइनमा जानुपर्नेछ। लगइनमा यसरी क्लिक गरिसकेपछि लगइनमा जाने र आफ्नो जिमेल यहाँ हान्नुपर्नेछ। जिमेल एड्रेस हान्नुपर्नेछ। यसरी जिमेल एड्रेस फिल गरिसके पश्चात त्यसमा पासवर्ड फिल गर्नुपर्नेछ। यसमा पासवर्ड फिल गर्नुपर्नेछ। फिल गरिसकेपछि लगइन हुनेछ। अलरेडी तपाईको लागि लगइन हुनेछ। पासवर्ड फिल गर्नुहोला। पासवर्ड फिल गरिसकेपछि तपाईले सबमिट बटनमा क्लिक गरिदिनु होला। User name or account is wrong भनिरहेको छ है। तपाईले पासवर्ड र जिमेल इन्टर गरिसकेपछि सबमिट बटनमा क्लिक गरिदिनु होला। यसरी खुल्नेछ। तपाईको नाम, तपाईको रजिस्टर नेम, तपाईसँग कति ब्यालेन्स छ पुरा देखाउनेछ। तपाईले यसरी देख्न सक्नुहुनेछ। र यसमा चाहिँ फर्स्टमा मोबाइल, त्यसपछि डिस होम अनि रिचार्ज कार्ड्स नम्बर पनि निकाल्न सकिनेछ, इलेक्ट्रिसिटी बिल पनि पे गर्न सकिनेछ, internet bill and NTC landline number. जस्तै मोबाइल रिचार्ज गर्ने क्रममा मोबाइलमा जानु पर्यो। त्यस पश्चात चाहिँ कुनमा हाल्ने, एनटिसी, स्काई, एनसिएल। फर इक्जाम्पल हामी एनटिसी नमस्ते देखाउनेछौँ। नमस्तेमा क्लिक गर्नु पर्यो। नमस्ते र सिडिएमएमा हाल्न सकिन्छ रिचार्ज है। त्यसपछि चाहिँ नमस्ते मोबाइलको नम्बर रजिस्टर गर्नु पर्यो। यसरी नम्बर फिल गरिसके पश्चात एमाउन्ट तपाईले कुन टाइपको रिचार्ज गर्ने भनेर एनटिसी प्रिपेडको गर्ने, हामीले एनटिसी प्रिपेडको नम्बर राखेको छु मैले है। त्यसपछि तपाई एमाउन्टमा सर्च, एमाउन्ट कति हाल्न सक्ने भने 10 रुपियाँ, फर इक्जाम्पल 10 गरेर चाहिँ रिचार्ज बटनमा क्लिक गरिदिनुहोस्। रिचार्ज बटनमा क्लिक गरिसकेपछि तपाईको यहाँ फी देखाउँछ। तपाईको फी कति छ भन्ने कुरा यहाँबाट देख्न सक्नुहुन्छ। टोटल एमाउन्ट 9 रुपियाँ चाहिँ तपाईले उहाँ प्राप्त हुनेछ र तपाईको फी यहाँ देखाएको छ अलरेडी, तपाईले हेर्न सक्नुहुनेछ। नेपाली 9 रुपियाँ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यहाँको 10 हाल्यो भनेपछि चाहिँ धेरै पैसा हाल्यो भने चाहिँ कम हुन्छ ट्रान्सफर फी। अनि तपाईले यहाँ पे now बटनमा क्लिक गरिदिनु भयो भने रिचार्ज हुन्छ, तुरुन्तै 1 सेकेन्डभित्र रिचार्ज हुन्छ। यही प्रोसेस अपनाएर तपाईले पनि भारतदेखि नेपालमा रिचार्ज गर्न सक्नुहुन्छ। र हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नका लागि नभुल्नुहोला।